आज 18 तारिक 18 अगस्त 2024 को दिनमा आज शुभ क्षणको बेलामा हामी अखिल असम गोर्खा छात्र सङ्घका जम्मै पदाधिकारीगण हामीले धन्यवाद दिँदैछौँ, जो कि गोर्खा डेभलपमेन्ट काउन्सिलका सम्माननीय चेयरम्यान उहाँको नेतृत्वमा होस्, उहाँ नेतृत्व गरिराख्नु भएको बेलामा आज हाम्रो हिमामुरिया अञ्चल, तिराप जागुन हिमामुरिया अञ्चल जुन चाहिँ अरुणाचल र आसामको हिमामुरिया अञ्चल छ, त्यो जग्गामा हाम्रो एउटा अफिस, हाम्रो कार्यालय होस् वा गोर्खा भवन एउटा हामीले बनाउँदै थियौँ। र गएको साल प्राय 10 लाख रुपियाँको एमाउन्ट एउटा हामीलाई उहाँले फन्ड एउटा दिनुभएको थियो, जुन चाहिँ त्यो 10 लाखको फन्डले नपुगेर सेकेन्ड फेज पनि एउटा 9 लाख रुपियाँको एउटा फेज सेकेन्ड फन्ड एउटा रिलिज गर्नुभएको छ। र त्यही माध्यममा आज गोर्खा डेभलपमेन्ट काउन्सिलको सेकेन्ड जुन चाहिँ फाइनेन्सियल इयर 2023-24 को आज आधारशिला एउटा स्थापना भएको छ। त्यो स्थापनामा आज गोर्खा डेभलपमेन्ट काउन्सिलको सम्माननीय चेयरम्यान, उहाँहरूको टोली र जिल्ला समितिको सभापति अशोक कुमार लामाज्यू र सम्पादक शेखर गुरुङज्यू, उहाँहरूको हाम्रो जिल्ला समितिको टोली जम्मै आएर यहाँ शुभ क्षणमा उहाँहरूले उपस्थित भएर पूजापाठ र आधारशिलाको एउटा उद्घाटन गरिदिनु भएको छ। र हामीसँग तिराप जागुन आञ्चलिक समितिको सम्माननीय सभापति, सम्पादक जम्मै कृष्ण रिमालज्यू, राकेश शर्माज्यू लगायत जम्मै तिराप जागुन आञ्चलिक समितिको विभिन्न शाखा समितिका जम्मै मेरा सतीर्थगण, तिराप जागुन आञ्चलिक समितिको जम्मै मेरा उपसभापति, सम्पादक लगायत कल्चर सेक्रेटरी लगायत जम्मै टोलीहरू उपस्थित हुनुहुन्थ्यो। र यस भेगका गाउँहरू विभिन्न गण्यमान्य व्यक्तिहरू, panchayat, ex panchayat president, ex ZPC sir, उहाँहरू सबैहरू उपस्थित हुनुहुन्थ्यो।
परिषद असम सरकार तर्फबाट आसामको विभिन्न प्रान्तहरूमा विभिन्न उन्नयनमूलक आँसुनी लिएर आज केही दिन अगाडिबाट हामीले आधारशिला अनुष्ठान गरिरहेको छौँ र आज हामीले सारा दिनमा हामीले 5वटा आधारशिला स्थापना गऱ्यौँ। तिनसुकिया जिल्ला दुमदुमामा, दुमदुमा विधानसभा समष्टि र साथै तपाईँको डिगबोई विधानसभा समष्टि र आज आउँदै आउँदै हाम्रो गोर्खा विधायक भास्कर शर्माज्यूको मार्गेटा समष्टिमा हामीले केही प्रान्तमा हामीले उन्नयनमूलक आँसुनी जुन चाहिँ विभिन्न समयहरूमा हामीले निर्वाचनी प्रचार समयमा हामी आएको थियौँ र हामीले विशेष गरेर अनुष्ठान अघि बढायौँ र यहाँको जनता अति नै खुस छ र हामीले दिनु पाउँदा हामी पनि खुसी छौँ र जनताले अनुष्ठान पाएकोले जनता पनि खुसी छन् र असम सरकारको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूको बलिष्ठ नेतृत्वले गर्दाखेरि आज गोर्खा उन्नयन परिषदको यस मञ्चले काम गर्ने एउटा तथा समाजलाई सेवा गर्ने मौका पाएको छ। त्यसको लागि गोर्खा उन्नयन परिषद परिवारबाट असमको माननीय मुख्यमन्त्रीज्यूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। साथसाथमा विभागीय मन्त्री हाम्रो पीजुष हजारिकालाई धन्यवाद दिन चाहन्छु। उहाँले प्रति समयमा हामीलाई गाइड गर्नुहुन्छ र हामीले शिक्षाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, खेल क्षेत्रमा, साथसाथै हाम्रो वीर वीराङ्गनाको शालिगको निर्माणको साथ विभिन्न हाम्रो मन्दिर गुम्बा निर्माण, विभिन्न देवालय निर्माणको साथसाथमा माइती भवन, गोर्खा भवन, अब हिजो भन्नु गयो भने इतिहास रचेर पहिलोपटक हाम्रो जीवनको कालमा हामीले एउटा गोर्खाहरूको उपहारका रूपमा हामीले सदियाको भेगको गोर्खाहरूको लागि एउटा विवाह भवन पनि हामी निर्माणको लागि आधारशिला गऱ्यौँ र असमवासी गोर्खा जनतालाई हामीले केही गोर्खा उन्नयन परिषदको मार्फतबाट हामीले उहाँलाई सेवा गर्ने मौका पाएको छु र सेवा गर्ने मानसिकताले पाएकोमा हामी गोर्खा उन्नयन परिषद अति नै खुसी छु र यसरी नै हामीले केवल मात्र प्रसाद सिंह सुब्बाज्यूको होइन, दलवीर सिंह लोहारज्यूको, मणिकुमार सुब्बाज्यूको, आज आसामको पहिला महिला शहीद वैजयन्ती देवीज्यूको नाममा पनि, वैजयन्ती देवीको नाममा पनि दौडा दौडा हामीले प्रतिमूर्ति स्थापना गरिरहेको छु र यसरी गरी हाम्रो वीर वीराङ्गनाको शालिग र प्रतिमूर्ति, शालिग प्रतिमूर्ति साथमा हामीले शहीद वेदीहरू निर्माणको साथसाथमा विभिन्न अनुष्ठानहरू आउँदो दिनहरू पनि गोर्खा समाजले जे जे माग्छ हामीले दिने प्रयास गर्छौँ। यो हिसाबले बजेट एलोकेसनको माथि मूर्ति बनिन्छन्। जुन चाहिँ थियो त्यो 5 लाख रुपियाँको एउटा मूर्ति हो। त्यो मूर्तिमा मूर्ति 5 लाख रुपियाँको होइन, सबै चिजलाई त्यो डेकोरेसनदेखि लिएर तपाईँको पिलरदेखि लिएर फाउन्डेसन हुन्छ, ब्यारिकेडहरू हुन्छ होइन, सबै चिजहरू मिलाएर मूर्ति विथ मूर्ति मिलाएर विथ जिएसटी बुझ्नु भएन। 5 लाख रुपियाँ भ्लाट त 5 लाख रुपियाँ होइन नि त नि, त्यसमा 18% जिएसटी हुन्छ होइन, अफिसियल प्रोसेसहरू हुन्छ होइन। र आजभन्दा 2.5 वर्ष अगाडि बनेको मूर्ति हो यो। त्यतिखेर उहाँको लोकल जो के भन्छ बिडिओ हुन्छ नि त होइन, ब्लक डेभलपमेन्ट अफिसर उहाँको खुदै मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो, भइसकेपछि त हुनुहुन्थ्यो भन्नु पऱ्यो। त्यसको पछि उहाँको ब्लक डेभलपमेन्ट अफिसको साइड इन्जिनियरै उहाँको टोटल टेक्निकल साइड हेर्ने उहाँ हुनुहुन्थ्यो। र त्यसको पछि तपाईँको जति पनि अब अफिसियल प्रोसेस जुन चाहिँ बिल्डिङको क्षेत्रमा विशेष गरेर उहाँको एकाउन्टेन्टले नै सबै म्यानेजमेन्ट गर्दै थियो। र त्यसको लागि गोर्खा उन्नयन परिषदको काम के हो, आज हामीले जुन चाहिँ अनुष्ठानको निम्ति आज 9 लाख रुपियाँको बाउन्ड्री वाल हामी अघि बढायो समाजलाई, त्यसको लागि एउटा कन्स्ट्रक्सन कमिटी बनाइदिन्छ। कन्स्ट्रक्सन कमिटीको एउटा अध्यक्ष हुन्छ, तर नि जुन चाहिँ ब्लक डेभलपमेन्ट अफिसको अन्डरमा यो पर्छ त्यसको खुदै बिडिओ उहाँको के छ मेम्बर सेक्रेटरी हुन्छ। टेक्निकल साइड इन्जिनियरले हेर्छ, अरू बिल्डिङको साइड तपाईँको एकाउन्टेन्टले हेर्छ र सबै चिज हाम्रो।